ब्याचलर इन फार्मेसी जुन हामीले चलन चल्तीमा भन्दै गर्दाखेरि बी फार्मेसी भनेर भन्छौँ। यो कोर्समा चाहिँ हामी साइन्स स्ट्रिमबाट आउने भाइ बहिनीहरूले यो पढिसकेपछि यसबाट औषधिसँग रिलेटेड कुराहरू हुन्छ। झट्ट बुझाइमा हेर्दाखेरि फार्मेसी पढिसकेपछि औषधि मात्रै बेच्ने भन्ने देखिन्छ, तर वास्तवमा यो त्यसो होइन। यो कोर्समा चाहिँ औषधिको उत्पादनदेखि लिएर म्यानुफ्याक्चरिङ, प्रोसेसिङ हुँदै कन्ज्युमरको मुखसम्म पुगेर त्यसले खाइसकेपछि कस्ता किसिमका असरहरू, प्रति असरहरू देखाए, यी सबै कुराहरूलाई डाटाबेसमा राखेर हामीले स्टडी गर्न सक्ने किसिमको एकदम नोभेल किसिमको एउटा सब्जेक्ट हो यो बी फार्मेसी भन्ने। बी फार्मेसीमा चाहिँ पढ्नको लागि सबैभन्दा पहिला त यो 4 वर्षको कोर्स हो। इन्टरनेसनल्ली नै रिकग्नाइज 4 वर्षको कोर्स हो। यसमा 8वटा सेमेस्टरहरू हुन्छ। त्यो सेमेस्टरमा पहिलो, दोस्रो, पहिलो वर्ष फर्स्ट र सेकेन्ड सेमेस्टर भनेर हुन्छ। त्यहाँनिर चाहिँ जेनरल केमिस्ट्रीदेखि लिएर जेनरल सब्जेक्टहरूका जेनरल कुराहरूलाई चाहिँ हामीले त्यहाँनिर चाहिँ इन्ट्रोड्युस गराइन्छ। त्यसपछि बिस्तारै यो टेक्निकल कोर्स भएको हुनाले यो सँगसँगै प्र्याक्टिकल बेस त रहि नै हाल्छ, किनभने हाम्रो यो कोर्स चाहिँ टेक्निकल कोर्स हो। अनि त्यहाँदेखि चाहिँ सेकेन्ड इयर, थर्ड इयर जुन हाम्रो थर्ड सेमेस्टर जान्छ, त्यसपछि विषयवस्तुमा त्यो के हो त, जस्तै मानौँ एउटा कुनै मेडिसिनल प्लान्ट छ भने त्यसलाई हामीले कसरी चाहिँ नि रोप्छौँ, कसरी चाहिँ त्यसलाई चाहिँ गोडमेल गर्छौँ र लास्टमा चाहिँ केमिकल कन्स्टिट्युएन्ट कसरी लिएर आएर त्योबाट हामीले चाहिँ औषधि कसरी बनाएर मार्केटसम्म लिएर गएर कन्ज्युमरको अथवा पेसेन्ट पार्टीको हातसम्म पुगिसकेपछि पनि त्यसपछिको प्रति असरसम्मको जाने किसिमका सब्जेक्टहरूलाई विभिन्न डिफ्रेन्ट 8वटा सेमेस्टरमा डिभाइड गरेको छ। अब यो टेक्निकल कोर्स भएको हुनाले सेमेस्टरकै कुरा गरिरहँदाखेरि अन्तिम अन्तिम सेमेस्टरमा चाहिँ हामीले बाहिरपट्टि हस्पिटलमा अनि कम्युनिटी फार्मेसीमा, तपाईँको इन्डस्ट्रियल फार्मेसीमा, इन्डस्ट्रीमा लगेर यिनीहरूलाई चाहिँ हामीले ट्रेनिङ दिने पनि हुन्छ। त्यो सिलेबसभित्रकै कुराहरू हो। यसरी चाहिँ हामीले 8वटा सेमेस्टरमा डिभाइड गरेर स्टडी गर्छौँ यसलाई चाहिँ। तपाईँहरूले प्लस टूमा पढेको जस्तै, डिप्लोमा अथवा पिसिएल लेभल गरेर आउनुभएको जस्तै सुरुमा चाहिँ सानो केमिस्ट्रीहरू हुन्छ, केमिस्ट्री हुन्छ, म्याथमेटिक्स हुन्छ, कमन खाले इङ्ग्लिसका कोर्सहरू हुन्छन्। सुरुमा तपाईँहरूलाई फेमिलियर गराउनको लागि तपाईँहरूले प्लस टूमा पिसिएल लेभलमा पढेको जस्तै गरिराखेको हुन्छ। पहिलो दोस्रो वर्ष बिस्तारै तपाईँहरू हेबिचुअल हुँदै जानुहुन्छ अनि हामीले गाइड गर्दै जान्छौँ। त्यसपछि चाहिँ के छ भने जुन प्रोफेसन हो त्यो प्रोफेसन अनुसारकै हिसाबमा चाहिँ गाइडलाइनमा हामी अगाडि बढ्दै जान्छौँ। त्यसपछि फार्मास्युटिक्स भन्ने आउँछ, तपाईँले फार्माकोग्नोसी भन्ने पढ्नुहुन्छ, मेडिसिनल केमिस्ट्री भन्ने पढ्नुहुन्छ, होइन, तपाईँहरूले हस्पिटल फार्मेसी भन्ने पढ्नुहुन्छ, क्लिनिकल फार्मेसी भन्ने पढ्नुहुन्छ, बायोफार्मास्युटिक्स भनेर पढ्नुहुन्छ। यस्ता किसिमका सब्जेक्टहरू हामीसँग चाहिँ बिस्तारै तपाईँहरू इनरोल गराउँदै हामी चाहिँ प्र्याक्टिकल बेसमै माथि लिएर जान्छौँ। यो नितान्त टेक्निकल कोर्स आज अरू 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 स्ट्रिमहरू जस्तो ठ्याक्कै कुरै गरेर मात्रै नहुने भएको हुनाले, यसले कामै गरेर रिजल्ट ओरिएन्टेड किसिमको सब्जेक्ट भएको हुनाले हामीसँग जुन सब्जेक्ट छ त्योसँग प्यारलली ल्याबोरेटरीहरू सँगसँगै रहेको हुन्छ। जस्तै एकछिनको लागि बायोकेमिस्ट्री हामीले यतातिर पढ्दैछौँ भने बायोकेमिस्ट्रीमा हामीले के के टेस्टहरू के के हेर्छौँ जेनरल्ली भन्ने कुराहरू हुन्छ। त्यस्तै मैले अघि एउटा सब्जेक्टको नाम भने फार्माकोग्नोसी भनेर, तपाईँलाई फार्माकोग्नोसी भन्नेमा चाहिँ हामीले प्लान्टको बारेमा डिटेल स्टडी गर्ने हो, त्यहाँबाट निकाल्ने केमिकल कन्स्टिट्युएन्टसम्म कसरी निकालेर हामीले कसरी सिन्थेसाइज गर्न सकिन्छ भन्ने कुरासम्मको हुन्छ। त्यो कुराहरू हामीले ठ्याक्कै ल्याबोरेटरीमा त्यही हिसाबमा चाहिँ डिजाइन गरेको हुन्छौँ। त्यही भएर जुन कुराहरू हामी यसमा बोलेर हुँदैन कि गर्नै पर्ने कोर्स भएको हुनाले हामी जसरी सिलेबसमा छ त्यो सिलेबस पनि त्यही किसिमले निर्धारण गरेको छ। यता थ्योरिटिकल गरेको कुराहरूलाई चाहिँ हामी प्र्याक्टिकल्ली हरेक सब्जेक्ट वाइज, जस्तै मैले अघि पनि भने फार्मास्युटिक्स भन्यो भने ट्याब्लेट, क्याप्सुल, ओइन्टमेन्टहरू, होइन, सिरपहरू, इमुल्सन, सस्पेन्सन, यस्ता किसिमका डोजेस फर्महरूलाई हामीले त्यहीँनिर बनाउन सक्छौँ। जस्तै अब कसरी एनालाइज गर्ने त, औषधिमा यति छ कि छैन भन्ने कुराहरू हेर्नको लागि केमिस्ट्रीका रियाक्सनहरू यो गरेर सिन्थेसाइज गर्न सकिन्छ, हामीले यहाँबाट यो केमिकल कन्स्टिट्युएन्ट निकाल्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले त्यहाँनिर ल्याबमा, प्र्याक्टिकल ल्याबमा यता थ्योरीमा पढेको कुरालाई सँगसँगै प्र्याक्टिकलमा लिएर जान सक्छौँ, प्र्याक्टिकलमै गरेर गर्नै सक्छौँ। हामी ल्याबमा हामीसँग त्यो प्रविधि छ, हामीसँग त्यो तरिका छ ठ्याक्कै, अनि हामीले चाहिँ त्यही कुराहरू यता पढेको कुराहरू यता ल्याबमा चाहिँ सँगै कोरिलेट गरेरै जान्छ। विद्यार्थी भाइ बहिनीहरूले जान्न खोज्नुभएको, किनभने यहाँ हामी नेपालमै पनि अहिले पनि के छ, काठमाडौँ युनिभर्सिटी जुनले चाहिँ नि 1994तिरबाट बी फार्मेसी कोर्सहरू सुरु गर्यो, होइन, त्रिभुवन युनिभर्सिटी हाम्रो जेठो युनिभर्सिटी भनेर भन्छौँ, आइओएम भनेर भन्छौँ, होइन, यसले 1972देखि नै पिसिएलको लेभलबाट सुरु गरेको देखिन्छ। त्यस्तै 2000, मलाई लाग्छ 2000तिरबाट पोखरा युनिभर्सिटीले सुरु गरेको छ, 2000 2001बाट, होइन। यसरी आइरहँदाखेरि अहिले पछिल्लो घडीमा चाहिँ 2005तिरबाट होला सायद पूर्वाञ्चल युनिभर्सिटीले पनि सुरु गरेर यतिका युनिभर्सिटीहरूले अहिले यो कोर्सहरू रनिङ गरिरहेको देख्छ। अब यसमा पनि पोखराको के छ त खास भन्ने भाइ बहिनीहरूलाई लाग्न सक्छ, कसरी चुज गर्ने भन्ने लाग्न सक्छ। हिजोको हिसाबमा त्रिभुवन युनिभर्सिटीमा जुन छ त्यतिखेर जाँदाखेरि धेरै अगाडि डिजाइन गरेको कोर्स छ यो। त्यो धेरै अगाडि डिजाइन गरेको भएको हुनाले कतिपय कुराहरू पछिल्लो परिस्थितिहरूलाई नसमेटिएको हुनसक्छ। जुन कुरा काठमाडौँ युनिभर्सिटी झन् सबैभन्दा जेठो ब्याचलर प्रोग्राम चलाउने सबैभन्दा पहिलो युनिभर्सिटी हो, हैन? ती कुराहरूले सबै कुराहरू रिभाइज भएर नआएको हुन्छ। अहिले हाम्रो यो पोखरामा चाहिँ के छ भने अलिकता रिसर्चपट्टि ओरिएन्टेड भएको हुनाले तपाईँहरूले यहाँबाट पढिसकिसकेपछि त्यो कोर्सलाई चाहिँ इन्टरनेसनल्ली बाहिरतिर तपाईँ जस्तै दक्षिण कोरिया भन्नुहुन्छ कि होइन, युएसतिर अथवा यो युरोपियन कन्ट्रीहरूमा यहाँनिर जान खोज्नुभयो भने चाहिँ यो रिसर्च बेसमा अझै केमिकल फाइटोकेमिकल कन्स्टिट्युएन्टहरूलाई अलिकति फोकस गरेको हुनाले तपाईँहरूले भोलि फर्दरको लागि करियर पनि बनाउँदै हुनुहुन्छ भने यो चाहिँ प्लस पोइन्ट हो। फर्दरको लागि करियर बनाउँदै हुनुहुन्छ भने चाहिँ यसले अरू युनिभर्सिटीको सिलेबस हुन त हामी एज अ फ्याकल्टिज अरू चाहिँ युनिभर्सिटीको कोर्सहरूमा पनि हामी इन्भल्भमेन्ट रहन्छौँ। त्यसरी रहँदाखेरि यसो हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो बुझाइ छ, हामीलाई चाहिँ त्योसँग कोरिलेट गर्न चाहिँ सजिलो यस्तो किसिमको भन्ने लाग्छ मलाई चाहिँ। यो कोर्समा आउन मन लाग्यो भने यहाँनिर अहिले के छ भने पिसिबी भनेर भाइहरू परिचितै हुनुहुन्छ, फिजिक्स, केमिस्ट्री अनि बायोलोजी भनेर भन्छ। यसमा चाहिँ हाम्रो एग्रिगेटमा अहिले राष्ट्रिय चिकित्सा आयोगले जुन कुरा भनेको छ त्यसमा चाहिँ 2.4 एग्रिगेटमा 2.4 जिपिए मेन्टेन गर्नुपर्ने अनि बाँकी रहेका सब्जेक्टहरूमा चाहिँ एटलिस्ट हाम्रो सी ग्रेड चाहिँ लिएर आएको हुनुपर्ने भन्ने किसिमको जुन मापदण्ड छ त्यो मापदण्ड चाहिँ यहाँहरूले पुरा गर्नु पर्यो। पहिलो सुरुमा आफ्नो रिजल्टमा पुरा गर्नु पर्यो। त्यो रिजल्ट पुरा गरिसकेको भाइ बहिनीहरू जब इन्ट्रान्स इक्जाममा जानुहुन्छ चिकित्सा आयोगले लिने, दोस्रो नम्बरमा चाहिँ त्यो चिकित्सा आयोगले लिने इन्ट्रान्स पास गर्नु पर्यो। अनि त्यो पास गरिसकेपछि यहाँहरूले चाहिँ अहिले चिकित्सा आयोगले नै इन्ट्रान्स लिइसकेको भएपछि मेरिट लिस्टको आधारमा यहाँहरूले चाहिँ कलेजहरू चुज गर्न सक्नुहुन्छ। तपाईँलाई मन परेको, तपाईँलाई पाएक परेको होइन, तपाईँलाई मन परेको सिलेबस भएको कलेजहरू चुज गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई अहिले फेरि यहीँनिर दोहोऱ्याउन चाहन्छु, तपाईँहरूले पहिलो क्याटेगोरी भनेको जो यो कोर्सको लागि आउँदै हुनुहुन्छ तपाईँहरू इलिजिबल मात्रै आउने भएको हुनाले यो ग्रेडको जिपिएको सिस्टममा खासै त्यति धेरै हामीले ध्यान दिनु नपर्ला। तर तपाईँहरू जो इनरोल हुँदै हुनुहुन्छ चिकित्सा आयोगले लिने जुन इन्ट्रान्स इक्जामिनेसन छ त्यो चाहिँ तपाईँले धेरै राम्रोभन्दा राम्रो गर्नुहोस् अनि त्यसपछि मात्रै तपाईँले चाहेको कोर्स यो जुन हामी ब्याचलर फार्मेसी सोचिरहनु भएको छ त्यसमा आउनको लागि चाहिँ तपाईँ इलिजिबल हुनुहुन्छ। हिजो पनि म एज अ मोडर्न टेक्निकल कलेजको कुरा गर्दा एफोर्डेबलै थियो। कम्पेयर गर्नुभयो भने अरू कलेजहरूसँग कम्पेयर गर्नुभयो भने, अरू इन्स्टिट्युसनसँग कम्पेयर गर्नुभयो भने तपाईँले तिर्ने कस्टमा कम कस्टमा बेटर एजुकेसन डेभलप गरिरहेको इन्स्टिट्युसन हो। अहिले त मैले यति नै भनेर भन्न सक्दिनँ। हिजोको प्र्याक्टिसमा हामी त्यति धेरै कस्ट लिने, त्यति धेरै हाइली कस्टवाला कलेज इन्स्टिट्युसनमा पनि आउँदैन। ठिक्क मिडियम लेभलको कस्टमा बेटर एजुकेसन दिने थियो। अहिले चाहिँ यो कस्टको विषयमा मैले यसरी भनिरहनु भन्दा पनि जहाँसम्म लाग्छ चिकित्सा आयोगले नै निर्धारण गरेको भन्दा त्यो कानुनको दायराभन्दा कोही पनि माथि जाँदैन। मलाई लाग्छ 6 देखि 8 लाखकै बिचमा चाहिँ यो कस्ट चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई। तर मैले भनेको यही कस्ट चाहिँ हुन्छ भन्ने होइन, यो गभर्मेन्टले निर्धारण गर्ने कुरा हो, यसपछि नै क्लियर होला। यसमा चाहिँ कतिपय भाइ बहिनीहरूलाई 6 देखि 8 लाख अथवा पैसाकै कुरा आउँदाखेरि पनि मसँग क्वालिटी छ, म यत्तिकै पढ्न पाउँछु कि पाउँदिनँ भन्ने लागेको हुनसक्छ। त्यस्तोहरूको लागि चाहिँ के छ भने हिजोको स्थितिमा एउटा स्कलरसिपको मापदण्ड नबन्दाको घडीमा के थियो भने 10:10, हरेक 10:4 1, 10:1 चाहिँ नि के थियो स्कलरसिप दिने वातावरण थियो, जहाँ चाहिँ मिनिस्ट्री अफ एजुकेसनले यिनीहरूले चाहिँ एउटा स्कलरसिप इक्जाम लिन्छ, त्यहाँबाट सेलेक्ट हुनुपर्ने हुन्छ। अर्को भनेको चाहिँ के हुन्छ भने हाम्रो मोडर्नको हिसाबमा कुरा गर्नुभयो भने यसलाई चाहिँ मोडर्न टेक्निकल कलेजले चाहिँ के छ भने बेटर पर्फर्मेन्स गर्नेलाई सेल्फ मोटिभेटिङको लागि चाहिँ हामीले केही कुराहरू चाहिँ स्कलरसिपको व्यवस्थाहरू राखेको छौँ। अब अहिलेभन्दा 40 जनाको कोटा हुने ठाउँमा 4 जना चाहिँ स्कलरसिपमा आउने हुन्छ। त्यो प्रावधान चाहिँ अहिले यो हाम्रो चाहिँ नि के भन्छ शिक्षा मन्त्रालयले लिएको एक्जामिनेसनबाटै डिटरमाइन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो टेक्निकल सब्जेक्ट भएको हुनाले फार्मेसी पढिसकेपछि सबैभन्दा ठुलो जब स्कोप भएको साइट भनेको चाहिँ इन्डस्ट्री हो, फार्मा इन्डस्ट्रीहरू जुन नेपालमा अहिले पनि हेर्नुभयो भने एलोपेथिक मेडिसिन प्रोडक्सन गर्ने इन्डस्ट्रीहरू मोर देन 50 वटा चाहिँ रनिङ कन्डिसनमा छ। त्यस्तै आयुर्वेदिक चाहिँ मोर देन 60 वटा चाहिँ नि के त रनिङ कन्डिसनमा छ।
कम्तीमा पनि एउटा इन्डस्ट्रीमा 30 जना अथवा 40 जना 50 जना मात्रै कन्जम्सन भयो भने पनि अझै हामीभन्दा पछाडि निस्किने 10 वर्ष पछाडिको चाहिँ नि विद्यार्थी भाइ बहिनीहरू चाहिँ नि तपाईँ हामी जस्तो प्रोफेसनलहरू कन्ज्युम हुने ठाउँ एउटा त्यो छ। अर्को त्यस्तै गरी खालि इन्डस्ट्री फार्मा इन्डस्ट्री मात्रै नभएर फुड इन्डस्ट्रीहरूमा पनि के छ भने अहिले कतिपय खाद्यपूरक सामग्रीहरू जस्तो हामीलाई औषधि जस्तै गरी सप्लिमेन्टहरू चाहिने हुन्छ, त्यस्तो ठाउँहरूमा पनि लिने गरेको छ। अर्को भनेको चाहिँ फार्मा मार्केटिङ लाइन छ, जुन फार्मा मार्केटिङ लाइनमा चाहिँ के हुन्छ भने तपाईँ मार्केटिङमा गएर फार्माको मार्केटिङ गरेर त्यहाँबाट पनि राम्रो इन्कम हुने ठाउँहरू छ। त्यस्तै अर्को साइडमा आउनुभयो भने तपाईँहरू भोलि यस्तै प्रोफेसनल भएर हामी जस्तै एजुकेसन क्षेत्रमा आउनुभयो भने कलेजेसहरू युनिभर्सिटिजहरूमा तपाईँहरू जान सक्नुहुन्छ हैन। त्यस्तै गरी चाहिँ नि के त भने अर्को एकदम मेजर भनेको चाहिँ के त रिसर्चको सेन्टरहरू छ। यो चाहिँ के हो भने सब्जेक्ट आफैमा पनि नयाँ मोलिक्युलहरू जेनेरेट गरेर आफैमा नयाँ मोलिक्युलहरू लिएर आउने कुरा भएको हुनाले हैन तपाईँ चाहिँ रिसर्च ल्याबोरेटरिजहरूमा जान सक्नुहुन्छ हैन। त्यस्तै गरी हाम्रो गभर्मेन्टको क्षेत्रमा अहिले नेपाल हेल्थ रिसर्च काउन्सिल भनेर छ, जहाँ चाहिँ धेरैजना अहिले पछिल्लो घडीमा जुन फार्मा ब्याकग्राउन्डको मान्छेहरूलाई लिँदाखेरि त्यहाँबाट आएको रिजल्ट नै अहिले हिजोदेखिकोमै उत्कृष्ट रिजल्ट भनेर चाहिँ जुन हाम्रो एनएचआरसीकै प्रतिवेदनहरूले देखाइरहेको छ, त्यही भएर त्यतापट्टि तपाईँहरू जान सक्नुहुन्छ। त्यस्तै हामीले रिसर्चकै कुरामा चाहिँ एडिआर मोनिटरिङ होइन, एडभर्स ड्रग चाहिँ रियाक्सनको मोनिटरिङ गर्ने यो साइटहरू, हस्पिटलमा फार्माको भिजिलेन्सहरू होइन, यी साइटहरूमा चाहिँ हामी कमन साइटहरू चाहिँ यिनीहरूमा जान सकिन्छ। त्यस्तै सँगसँगै तपाईँहरू यो कोर्स पढिसकेपछि अझै कसैलाई एब्रोडको चाहिँ इच्छा छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। एब्रोडको लागि पनि एकदमै राम्रो डिमान्डिङ तपाईँको चाहिँ नि यो कोर्स चाहिँ डिमान्डिङ लिस्टमा पर्छ होइन। त्यस्तै अब सेल्फ सबैभन्दा सबैजनाको आकर्षण भएको भनेको सेल्फ इन्टरप्रेनरसिप। यसमा चाहिँ तपाईँ पढिसकेपछि 4 वर्ष गरिसकेपछि तपाईँ परिषदमा चाहिँ दर्ता भइसकेपछि तपाईँले कसैमा पनि काम गर्दिनँ आफै गर्छु भन्नुभयो भने पनि आफ्नै क्लिनिक अथवा आफ्नै चाहिँ नि होलसेलर अथवा इम्पोर्ट गर्नेदेखि लिएर आफूले कम्युनिटी फार्मेसी त्यसरी चाहिँ चलाउन सकिन्छ। अर्को साइट भनेको चाहिँ तपाईँको गभर्मेन्टको सेक्टरमा अहिले जति पनि रिजनल सेक्टरहरू छ, गभर्मेन्टको रिजनल सेक्टरहरू होइन, तपाईँको चाहिँ नि त्यो क्लिनिकल सेक्टरहरू होइन, अनि डेली चाहिँ नि पेसेन्ट मोनिटरिङ गर्ने कुराहरू भयो होइन। त्यसमा चाहिँ नि गभर्मेन्टको सेक्टरमा पनि जस्तै हाम्रो नेपाल मेडिकल लेबोरेटरी भन्ने छ, गभर्मेन्टले जति पनि यी औषधिका कुराहरू नापतोल गर्ने, त्यसको चाहिँ क्वालिटी कन्ट्रोल गर्ने होइन, औषधि व्यवस्था विभाग छ, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन, स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायहरू छन् होइन, स्वास्थ्य सेवा विभाग लगायतका स्टोरका कुराहरू छन्, अनि गभर्मेन्ट हस्पिटलहरू छन्, जहाँसम्म अन्तिमसम्म जहाँ जहाँ छोटो अर्थमा भन्ने हो भने त जहाँ जहाँ औषधि त्यहाँ त्यहाँ फार्मेसी। फार्मेसी पढेको मान्छेले जहाँनिर गएर मेडिसिन टच हुन्छ त्यहाँसम्म तपाईँको स्कोप छ। स्कोपको त यसमा कुनै लिमिटेसनै छैन। अहिले काठमाडौँ युनिभर्सिटीले, पोखरा युनिभर्सिटीले, इभन पूर्वाञ्चल युनिभर्सिटीले पनि पछिल्लो 2 वर्ष अगाडिदेखि मास्टर इन फार्मेसीका प्रोग्रामहरू यहीँ नेपालमै चलाइरहेको छ होइन। यसपछि तपाईँ चाहिँ नि मास्टर्स पढ्नको लागि एकदमै एलिजिबल हुनुहुन्छ। जुन क्राइटेरिया चाहिँ उनीहरूले पनि राखेको हुन्छ, मिनिमम 50-60% ल्याएर चाहिँ तपाईँहरूले मिनिमम 50% लिएर आएर पास भइसकेपछि ब्याचलर इन फार्मेसी यहाँहरूले चाहिँ मास्टर्स पढ्न पाउनुहुन्छ। म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भने, हुन त तपाईँहरूले यसको ब्याकग्राउन्ड हेर्दै जानुभयो भने मोडर्न टेक्निकल कलेजमा के नै छ र हामी आउने भन्ने जस्तो लाग्ला, तर हामी भर्खरै दोस्रो वर्षमा गइरहँदाखेरि पनि हिजोको एक्सपिरियन्सलाई हेर्नुभयो भने हाम्रो कलेजमा 10 वर्ष अगाडिदेखि लिएर यो मोडर्न टेक्निकल कलेजमा 10 वर्ष अगाडिदेखि नै बिएससी एमएलटी प्रोग्रामहरू चलिरहेको र त्यो प्रोग्रामले युनिभर्सिटीमै ऱ्याङ्क गरिरहेको रिजल्टहरू तपाईँहरूले पास्ट हिस्ट्रीमा देख्न सक्नुहुन्छ। यसलाई एउटा रिफरेन्सको रूपमा लिन सक्नुहुन्छ। दोस्रो कुरा, हामी अहिले दोस्रो ब्याचमा मात्रै आइसक्दाखेरि पनि हामीसँग भएका फ्याकल्टी, तपाईँले हामीले यो रिसर्च सब्जेक्ट हो भनेर हामीले नेपालबाट गभर्मेन्टल स्कलरसिपमा बाहिर चाहिँ गएर बाहिरी कन्ट्रीमा गएर पिएचडी होल्डर गरेकोलाई as a faculty member well trained अनि एक्सपिरियन्स फ्याकल्टिजहरू होइन, तपाईँले हेर्नुभयो भने कम्पेयर गर्न सक्नुहुन्छ। अहिलेको जमाना छ, ग्लोबलाइज जमाना छ, विद्यार्थी भाइ बहिनीहरूले अरू कलेजमा को को छ, कुन कुन ब्याकग्राउन्डको छ भनेर बुझ्न सक्नुहुन्छ। तपाईँ कम्पेयर गर्नुहोस्। हामी के कुरामा गर्व गर्छौँ भने हामीसँग जो फ्याकल्टी छ त्यो एक्सपिरियन्स चाहिँ कुनै पनि कलेजमा हिजोदेखि इस्टाब्लिस भयो भने पनि तपाईँले कम्पेयर गर्न सक्नुहुन्न। यो कुराले गर्दाखेरि पनि म मोडर्नै आउनु भनेर भन्छु। अर्को कुरा भनेको चाहिँ मेजर भनेको हामीसँग आफ्नै बिल्डिङ छ। यहाँ आज भाडाको लिने, भोलि बेचेर अर्को ठाउँमा जाने, 4 वर्षमा 4 ठाउँमा कलेज सर्ने परिपाटीहरू छन्। यी कुराहरू चाहिँ हाम्रोमा छैन र प्र्याक्टिकल बेस हाम्रो हस्पिटल र इन्डस्ट्रीमा हुने भएको हुनाले हस्पिटल पनि हाम्रो आफ्नै 100 बेडेड हस्पिटल अनि इन्डस्ट्री पनि हामीसँग आफ्नै इन्डस्ट्री, जस्तै सोपान भन्ने इन्डस्ट्री तपाईँले सुन्नुभएकै छ, अनि ओम्निका भन्ने फार्मा इन्डस्ट्री सुन्नुभएकै छ। तपाईँले पढिसकेपछि जाने सेक्टर कहाँ त? एउटा हस्पिटल, एउटा चाहिँ नि इन्डस्ट्रियल सेक्टर, दुइटै सेक्टरमा हामीले प्र्याक्टिकल बेसमै तपाईँहरूलाई पठाउन सक्ने र भोलिको लागि जब अपर्च्युनिटी पनि भएको हुनाले पनि म चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो मोडर्न टेक्निकलै भनेर भन्छु। अर्को मेजर कुरा के छ भने अहिलेको कोभिड पेन्डेमिक बेलामा तपाईँहरूले देख्नुभयो, नेपालकै प्राइभेट सेक्टरको मलाई लाग्छ पहिलो चाहिँ नि ए क्लासको ल्याबोरेटरी हुनसक्छ यो चाहिँ हाम्रो यहाँको। यहाँ चाहिँ डिफ्रेन्ट किसिमको फार्मासँग रिलेटेड मोलिकुलर किसिमको डायग्नोस गर्नु पऱ्यो भने, तपाईँले कुनै रिसर्च गर्न खोज्नुभयो, त्यसमा थेसिस गर्न खोज्नुभयो भने पनि हामी कसैलाई गएर गुहार गर्नुपर्ने, कहीँ बाहिर पठाउनु पर्ने किसिमको कुराहरू छैन। हामीसँग आफ्नै इक्विपमेन्ट र आफ्नै साधनहरू भएको हुनाले पनि म विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू निस्सन्देह ढुक्क भएर मोडर्न टेक्निकल कलेजमा आउनुहोस्। अर्को भनेको लोकेसनको पाटो हुन्छ। लोकेसनको हिसाबमा पनि रिङ रोडसँग टच भएको, तपाईँको एकदमै बस्ने विद्यार्थीहरू बस्ने वातावरण किर्तिपुरदेखि नजिक रहेको, यी सबै कुराहरू म्याटरले गर्दाखेरि अनि पढ्ने इन्भाइरोमेन्ट, हामीलाई विद्यार्थी जब बच्चाहरू चाहिँ हामीसँग पठाइदिइसक्छ, त्यसपछि हामीले गरेका केयरहरू, अहिलेसम्म हाम्रो चाहिँ नि अभिभावकहरूबाट आएको फिडब्याक, यी सबै कुराहरूले हेर्दा निस्सन्देह रूपमा विद्यार्थी भाइ बहिनीहरू अनि अभिभावकहरू सम्पूर्णलाई चाहिँ तपाईँहरू यहाँ आउनुभयो भने तपाईँले जे परिकल्पना लिएर आउनु भएको छ त्यसलाई हामी फुलफिल गर्न सक्छौँ भन्नेमा चाहिँ हामी दृढ विश्वस्त छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई के लाग्न सक्छ भने +2 गरिसकेपछि, अहिले चिकित्सा आयोगको इक्जाम दिइसकेपछि उहाँहरूले 3-4वटा विभिन्न विधामा जाँच दिएर बस्नुभएको हुन्छ। म कुनमा जाउँ, म त मेरिट लिस्टको अगाडि नै आएँ, के चुज गरौँ भन्नेमा पर्न सक्नुहुन्छ। पहिलो रोजाइ त तपाईँहरूकै हो। यदि बुझ्नु भएको छैन भने, यदि तपाईँहरूले मलाई हेरिरहनु भएको छ, मलाई सुनिरहनु भएको छ भने तपाईँहरूलाई चाहिँ कुनै डाउट लाग्छ भने हाम्रो वेबसाइटमा आउनुहोस्, हाम्रो कलेजमा आउनुहोस्। हामी जतिखेर पनि तपाईँहरूलाई यसको बारेमा हामी बुझाउन गर्न, हामीले कोर्सको बारेमा बुझाउन हामी तयार छौँ। र ढुक्कसँग अहिलेको बेला भनेको खालि अरूकोमा गएर जब गरेर मात्रै बस्ने बेला होइन। यो भनेको research and science and technology, research demanding भएको बेला हो। त्यसो भएको हुनाले रिसर्च गरेर नयाँ कुराहरू चाहिँ इनोभेसन गर्नको लागि यस्ता किसिमका कोर्सहरूको एकदमै आवश्यकता हुन्छ। त्यसो भएको हुनाले तपाईँहरू जस्तो जेनेरेसन चाहिँ यो फार्मा फिल्डमा आउनुभयो भने आजको लागि होइन, एकदमै भोलिसम्मको लागि पनि कसैलाई पनि नगुहारिकन तपाईँले आफ्नै ठाउँबाट गर्न सक्ने यो एउटा क्षेत्र भएको हुनाले, यो एउटा मात्रै यस्तो क्षेत्र हो कि जुन कुरा तपाईँले पढिसकेपछि कसैसँग जब गर्न माग्न जाँदिनँ भने पनि तपाईँ सक्नुहुन्छ। त्यसो भएको हुनाले तपाईँहरू निस्सन्देह रूपमा कसैसँग चाहिँ नि केही पनि हिचकिचाहट नरहिकन यहाँहरूलाई चाहिँ यदि यो क्षेत्रमा आउनु छ, मनपर्छ भने तपाईँहरू धेरैतिर दिमाग नघुमाउनुहोस्, एकचोटि कमसेकम आएर भेट्नुहोस्। भेटिसकेपछि अरू चुज गर्ने कुरा त तपाईँकै हो। त्यसो भएको हुनाले यसमा कुनै पनि दुविधा नराखिकन तपाईँ रिसर्चदेखि लिएर सम्पूर्ण यो सबै हेल्थ सेक्टरमै आउन चाहनुहुन्छ भने यहाँहरूलाई चाहिँ म welcome गर्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो यो चिकित्सा आयोगले लिएको परीक्षा पास हुनुभएको छ, यहाँहरूको उज्जवल भविष्यको कामनासहित धेरै भाइ बहिनी विद्यार्थीहरूलाई, अधिकांश विद्यार्थीहरूलाई चाहिँ हामीले हाम्रै इन्स्टिट्युसनमा स्वागत गर्न पाइन्छ भन्ने अपेक्षाका साथ म भाइ बहिनीहरूलाई यही तपाईँहरूको मिडिया मार्फत, यो साइट मार्फत यहाँहरू सम्पूर्णलाई इन्भिटेसन गर्दै मेरो कुराहरू चाहिँ यहीँ सकाउँछु।